नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको राप्रपाको संसदीय दलले बैठकले प्रधानमन्त्री निर्वाचनमा नेपाली कंग्रेस सभापति देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। सरकारमा पार्टीको सहभागिताका विषयमा छलफल गर्न राप्रपाले आज दिउँसो संसदीय दलको बैठक बोलाएको थियो। बैठकले नयाँ सरकारमा पार्टीको सहभागिताका विषयमा छलफल गर्न 3 सदस्यीय कार्यदल समेत गठन गरेको छ। कार्यदलमा संसदीय दलकी प्रमुख सचेतक कुन्ती शाही, जयन्त चन्द र दिलनाथ गिरी समावेश छन्। कार्यदलले नयाँ बन्ने सरकारमा पार्टीले पाउने मन्त्रालयका विषयमा सत्ता समर्थित दलसँग छलफल गर्ने कार्यदल सदस्य कुन्ती शाहीले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष कमल थापाले संविधान कार्यान्वयनका लागि नयाँ सरकारमा सहभागी हुने धारणा राख्दै संसदीय दलको सहमतिको माग गर्नुभएको थियो। चितवनको भरतपुर महानगरपालिका 19मा पुनः मतदान गर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै प्रमुख विपक्षी एमाले संसद बैठक अवरोध जारी राख्ने बताएपछि 3 बजे बस्ने भनिएको बैठक सूचना टाँस गरेर स्थगित भएको छ। प्रधानमन्त्री चुन्ने कार्यसूची सहितको संसद बैठक आगामी मंगलबारसम्मका लागि स्थगित भएको छ। यससँगै प्रधानमन्त्री निर्वाचन कार्यतालिका पनि प्रभावित बनेको छ। एमाले संसद अवरोध गर्ने स्पष्ट पारेपछि बिहान 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको थियो। त्यसपछि पनि शीर्ष नेताहरूबीच सहमति हुन नसकेपछि आजको बैठक स्थगित भएको हो। संसदको 3 बजे बस्ने बैठकमा प्रधानमन्त्री निर्वाचनको कार्यतालिका थियो। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। भरतपुर वडा नम्बर 19 का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। रिटको पेशी भोलिका लागि तोकिएको छ। रिटमा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय बदर गरी मतगणना कार्य सुचारू गर्न गराउन परमादेश माग गरिएको छ। आयोगको निर्णय बदर नभएमा भविष्यमा आपराधिक कार्यले प्रश्रय पाउने र दोस्रो चरणको निर्वाचनमा समेत सत्तापक्षको प्रभावमा परी निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउन नसक्ने जिकिर रिटमा गरिएको छ। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। यसअघि आयोगले मतगणना स्थल अनधिकृत कब्जा भएको पुष्टि गर्दै स्थानीय तह निर्वाचन ऐन अनुसार पुनः मतदान गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउन ऊर्जा मन्त्रालय र चीनको China Gezhouba Water and Power Group Company Limited बीच सम्झौता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान आयोजित कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्मा र गेजुवाका प्रतिनिधिले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका लागि सो आयोजना महत्त्वपूर्ण रहेको भन्दै तोकिएको समयभित्रै गुणस्तरीय ढंगले निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङ, ऊर्जा मन्त्रालयका सचिव अनुप उपाध्याय लगायतको सहभागिता थियो। जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा China Gezhouba Water and Power Group Company लिमिटेडलाई दिने निर्णय गरेको थियो। जिल्ला सुरक्षा समिति चितवनले भरतपुर महानगरपालिकाको वडा नम्बर 10 मा रहेको मतगणना स्थल आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। वर्तमान शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गर्दै सम्भावित घटना हुन नदिन समितिले आजदेखि लागू हुने गरी यस्तो निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय, भरतपुर अस्पताल, मतगणना स्थल रहेको कभर्ड हल र प्रशासनिक कार्यालयहरू रहेको स्थानमा समेत धरना, जुलुस, आमसभा, विरोध सभा गर्न नपाउने गरी निषेधित क्षेत्र घोषणा गरिएको प्रहरीले जनाएको छ। यता स्थगित मतगणनाको निरन्तरता चाहेको एमाले आज पनि विरोध जुलुस प्रदर्शन गरेको छ। र्यालीपछि आयोजित विरोध सभामा बोल्दै एमालेका तर्फबाट महानगर उम्मेद्वार देवी गेवालीले आफ्नो जित निश्चित भइसकेको अवस्थामा माओवादीले मतपत्र च्यातेर जनताले दिएको मतको अपहेलना गरेको आरोप लगाउनुभयो।
गत 14 गते मध्यरातमा 19 नम्बर ओडाको मतगणनाको क्रममा माओवादी प्रतिनिधिले मतपत्र च्यातेपछि गणना रोकिएको थियो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।